नमस्कार भरतजी।
नमस्कार।
र अहिले घरि जुन प्रकारले दार्जिलिङ बङ्गाल विभाजन हुँदैन भन्ने कुरोहरू चलिरहेछ है, र तपाईँहरूको एउटा मुद्दा थियो दार्जिलिङ सिक्किम एकीकरण भन्ने, र इलेक्सन पनि तपाईँहरूको समाप्त भइसक्यो, तपाईँहरूको क्यान्डिडेटले पनि 1300 मात्र भोट पायो है। र अहिले घरि तपाईँहरू किन एकदम मौन बस्नुभएको हो कि के हो? र तपाईँले एकपल्ट यो कुरो पनि तपाईँले प्रेस मार्फत नै गर्नुभएको थियो कि 2024 या 23 भित्र नै दार्जिलिङ सिक्किम एकीकरण हुन्छ भनेर ठेकुवा लाउनु भएको थियो, तर अहिले पनि तपाईँहरूको यो जुन मुद्दा छ यो थातीमा नै रहेको छ, यसको कारण के छ?
नमस्कार। हेर्नुहोस्, हामीले गर्ने काम गरिदिएको छौँ। 2000 आज 24 होइन, हामीले 2021मै दार्जिलिङको प्रेस गिल्डमा यो भनेको छौँ कि हाम्रो काम सकियो र हाम्रो काम थियो यो बङ्गालमा जुन कानुनको तहत यो दार्जिलिङ जिल्लालाई राखेको थियो त्यसलाई रिपिल गर्नु, त्यसलाई रद्द गराउनु। त्यो त भारत सरकारले गरिदियो भनेर आज 5 वर्ष होइन 7 वर्ष लाग्नु आँटिसक्यो। यो त यहाँको नेता र जनता पो मतलब सुतिरहेको छ त। हामीले त गरेको भए त अब रिपिल भयो पछि त कामै छैन नि त, हामी बङ्गालमा छैनौँ भनेर त अस्ति हाम्रो जो हाम्रो मेनिफेस्टोमा हामीले त्यहाँ पनि लेखेर दिएको थियौँ। र यसको लागि अब हामी त ठिकै छ, आज हामीलाई भोट जिताएर पठाएको भए हामी हाम्रो एमपीले गर्थ्यो होला, नजिताएको भए पनि ल हामीले त यति मात्रै भन्नु थियो, 1 लाख भोट देऊ या त 1 लाख भोट दिएको भए आज हामी केन्द्र सरकारसँग बात गर्नु सक्थ्यौँ। किन हाम्रो माग सँगसँगै किनभने उयो जनसमर्थन पनि हुनु पर्यो नि, त्यसैको लागि हामीले भोट लडेको।
जुन चाहिँ तपाईँले जनसमर्थनको कुरा गर्नुहुँदैछ होइन, यत्रो चुनाव लड्नुभयो, यत्रो चुनाव लडेर पनि जनसमर्थन त तपाईँहरूले प्राप्त त गर्नु भएन।
यस पक्का हो, हामीले पाएको छैनौँ। र हामीले यो पनि भनेको छौँ कि हामी क्याडर बेस पार्टी होइनौँ, हामी गाउँ गाउँ गएर यो क्याडर बनाएर त्यो पार्टी हो, क्याडर बेस पार्टी होइन, हामी त सिक्किम बेस पार्टी हो। हाम्रो भनाइ चाहिँ यही छौँ, हामी सिक्किमे हौँ र यो भूभाग सिक्किमको हो र यो सिक्किममा मर्ज हुनुपर्छ।
त्यो त यस्तो छ नि त, राष्ट्रिय कङ्ग्रेसको खालि भनाइ छ नि त।
कस्तो हो?
यसमा त तपाईँ गोर्खा राष्ट्रिय कङ्ग्रेसले मात्र त भन्नुहुँदैछ दार्जिलिङ सिक्किम एकीकरण हुनुपर्छ, सिक्किममा मर्ज हुनुपर्छ, तर सिक्किम त मौनै बसिरहेछ त अहिलेसम्म।
हो, यही त यिनीहरू एक दिन त्यही भएर त अहिले जो तपाईँले प्रश्न गर्नुहुँदैछ नि दार्जिलिङको यो उयो हुँदैछ के भन्छ नर्थ बेङ्गालको। अब नर्थ बेङ्गालको कुरा गर्दाखेरि के हुन्छ भने नर्थ बेङ्गाल कुन कुन भने यो आजभन्दा पहिलाको इन्टर कि नर्थ बेङ्गाल चाहिँ भारत आजाद हुँदा 1947सम्म नर्थ बेङ्गाल नामको कुनै चिजै थिएन। अहिले बङ्गाल टुक्रिँदैन हेन तेन भनेर भन्छ, बङ्गालकै होइन यो नर्थ बेङ्गाल। अब यो त यसमा तिनवटा राजाको छ, कोचबिहार महाराजा, जलपाइगुडी महाराजा र सिक्किम महाराजाको जमिन छ। कोचबिहार महाराजा र जलपाइगुडी महाराजाको आधा आधा जग्गा त आधा आधा पर्सेन्ट भनौँ न अब बङ्गलादेशमा छ, आधा जमिन चाहिँ यता कोचबिहार मतलब भारतमा छ, आधा पहिला पाकिस्तानमा गएको थियो, आधा भारतमा छ कोचबिहार र जलपाइगुडी। तर सिक्किमको त सोलिड छ नि, सिक्किमको त अहिलेसम्म भन्यो भने त खासै भन्नु हो भने त राजकुमार जिउँदैछ, अब सिक्किमको सरकार जिउँदैछ, मरेको छैन। त यो यत्रो भूभाग हुँदाखेरि यो यति बेला सिक्किम बोल्नु पर्ने हो नि त। खासमा हाम्रो भन्नुपर्ने कुरा चाहिँ सिक्किम बोल्नु पर्यो। यहाँ के भन्छ अब त्यो अहिले यहाँनिर के भन्दैछ भने यो अघि मैले भने दार्जिलिङ जलपाइगुडी तिनजना उयसको हो र केन्द्रीय राज्य मन्त्री बालुरघाटको त्यो भाजपा सांसद हो जसलाई सुकान्त मजुमदार भन्छ, उसले उत्तर बङ्गाललाई, यो उत्तर बङ्गाललाई आसामको यो विकास परिषद, पूर्व विकास परिषदमा मिलाउनु पर्छ भनेर भन्दैछ मजुमदारले। अब जलपाइगुडीको सांसद यो केन्द्र उसको है, अब जलपाइगुडीको सांसद डाक्टर जयन्त कुमारले यसलाई 100% होइन 200% समर्थन गरेको छ। ठिक छ। अब यिनीहरू त भयो, अब एम उयो हो। अब ग्रेटर नेता किन कुचबिहारले चाहिँ के भन्दैछ भने एउटा ग्रेटर कुचबिहारको डिमान्ड गरेको छ।
अरू जलपाइगुडीले चाहिँ अलग राज्य। अब ग्रेटर कुचबिहारको नेता के भन्छ, ऊ पनि भाजपाको राज्यसभा सदस्य हो, ऊ अनन्त महाजनले भन्छ उत्तर बङ्गाललाई यसमा होइन केन्द्र शासितको माग गरेको छ उसले। अरू फेरि कामतापुरको नेताले हामीलाई यो नर्थ उसमा होइन के होइन हामीले अलग राज्यको लागि माग्दैछ। त यो दुईवटा राजाहरूको दुईवटा राष्ट्र जसको चाहिँ अलिअलि पार्ट चाहिँ छ भनौँ, आधा आधा, आधामा कम्ती छ, उनीहरू बोल्दैछ। सोलिड देश भएको सिक्किम जसको भूभाग चाहिँ पूर्णियासम्म हो, यो किन बोल्दैन? हाम्रो प्रश्न यो छ।
अन्त यही कुरो हो भने त तपाईँहरूले त बीजेपीलाई समर्थन गर्दै जानुभएको, बीजेपी त त्यत्रो पहिला पूर्ण रूपमा सरकारमा हुँदा पनि तपाईँहरूको निम्ति केही गरेन र तपाईँहरूले फेरि अहिले पनि तपाईँहरू त बीजेपीको आशमा नै बस्नुभएको छ नि त, किन?
हामीलाई के को बीजेपीको आशमा? हामी त बीजेपीको आशमा बस्नेमा त के अरे बीजेपीसँग हामी लड्ने नै थिएनौँ। हामी त चेक दिनु पो बसेको त उसलाई। हामी बीजेपीमा हुँदा ठिकै छ नि, हामी त्यो सेकेन्ड टाइमको 2019को हामीले इलेक्सनमा जतिखेर म खुद उठेको थिएँ त्यति बेलै ठिकै छ, बीजेपीले रिपिल गरिदियो, सानो कहाँ कुरो होइन नि यो, बङ्गालमा हटाउनु यो सानो कुरो होइन। तर अब यहाँ के छ भन्यो भने अब तपाईँहरू भन्छ हामी त सांसद हो नि त,
तपाईँहरूले पठाएको सांसदले त केही बोलेको छैन अहिलेसम्म।
हामीले पठाएको सांसद होइन,
त त्यो योभन्दा अगाडि त तपाईँहरूले त क्लियर गर्नुभएको थियो नि त, बीजेपी जब सरकारमा छ बीजेपीले केही न केही गर्छ भन्ने त तपाईँहरू त आशावादी थियो।
आशावादी होइन, बीजेपीले नै गरेन भन्नु त सक्दैन नि त। अन्त अब बीजेपीले नगरेको भए त यत्रो मुस्किलको काम, यत्रो वर्ष मतलब 68 वर्ष जस्तो मतलब बङ्गालमा हामी बस्यौँ, त्यही त त्यो रिपिल गरिदियो नि त। यो त काङ्ग्रेसले त गरेको थिएन, तर यो त कसैले बुझिरहेकै छैन। अब दार्जिलिङको के भयो भन्यो भने हामीले मुद्दा हामीले केन्द्र सरकारले पनि राज्य सरकारले पनि नगरेको चाहिँ होइन। 86 सालमा व्हाइट पेपर दियो, त्यस्तै भयो। व्हाइट पेपर त कसले बुझेन। अब व्हाइट पेपरको लागि कसैले कुरा उठाएन, हामी मात्रै हो। 86को सबभन्दा ठुलो एचिभमेन्ट। अब हिजो अस्तिको यो हामीले अब रिपिल गर्ने कमसेकम 18-19 वर्ष लाएर आज त 21 वर्ष भयो। तब यसको लागि पनि कोही तयारै छैन भन्यो भने हामीले के गर्ने लो भन्नुहोस्।
र एउटा कुरो देखिँदछ नि भरतजी, तपाईँहरूको बिचमा पनि राष्ट्रिय कङ्ग्रेसको बिचमा पनि तपाईँहरूको पनि फुट एउटा हुँदै गरेको कुरोहरू पनि आज जनताले भन्न थालिसकेको छ, यो भित्र के हुँदैछ
फुट होइन, हेर्नुहोस् के छ भन्यो भने यहाँनिर जस्तो अब सबै मान्छे स्वार्थमा हुँदो रहेछ नि त, सबै गोर्खा राष्ट्रिय काङ्ग्रेसकोमा मात्र होइन, सबैमा स्वार्थमा काम हुँदैछ नि त हाम्रो यहाँनिर। किनकि हाम्रो मान्छेले असल मुद्दा बुझेकै छैन यो, किनकि एकीकरणदेखि बाहेक अरू कुरो यहाँ हुनै सक्दैन। र अब हाम्रोमा फुट छ भन्नुको त्यो सिधै उयो गर्नु सक्दैन, तर अब स्वार्थमा छ हाम्रो जो अब क्याडरहरू भनौँ या नेताहरू भनौँ, आफ्नो आफ्नो स्वार्थमा छ, कहाँबाट फाइदा हुन्छ। र हाम्रो आजभन्दा 2 वर्ष या 3 वर्ष अगाडि एकजना तृणमूलले 8 लाखमा किनेर लग्यो। अब यसरी जान्छ त त्यसलाई त रोक्नु सकिँदैन नि।
भनेपछि अहिले तपाईँले जुन चाहिँ तृणमूलले तपाईँहरूको पार्टीको क्याडर किनेर लग्यो भने चाहिँ फेरि अझ तपाईँहरूको क्याडर कोही बिक्री हुँदैछ क्या त्यसको मतलब?
त्यस्तो त म छ नै छ, सबै मान्छे छ, थुप्रै गएको, आजभन्दा पहिला 2-3 हजारमा जानेहरू यस्तो छ, त्यस्तो त भइरहन्छ नि मान्छेहरू। अब त्यसको लागि फिकर छैन। तर दार्जिलिङ सिक्किम एकीकरण गर्नुको लागि चाहिँ यत्रो मान्छे चाहिएन, एकैजना भए पनि एकीकरण गर्नु सकिन्छ हेर्नु। तर यो चाहिँ के छ भने हाम्रो हातमा छैन, सिक्किम सरकारको हातमा छ। र अब यो के छ भने यो तिनवटा राज्य छ नि, यो तिनवटा के भन्छ तिनवटा नर्थ बेङ्गालमा, र अघि भनिहालेँ आधा आधा 50-50% त बङ्गलादेशमा र इन्डियामा छ, र सिक्किम चाहिँ डल्लै भूभाग छ। र यो दुई भूभाग जस्तो ग्रेटर कोचबिहार र जलपाइगुडीलाई भारत सरकारले जे गर्दा पनि हुन्छ, किनकि त्यहाँको राजाहरूले चाहिँ पहिला इन्स्ट्रुमेन्ट उनीहरू चाहिँ बसेको, उनीहरूले चाहिँ कम्पन्सेसन खाइसकेको छ। तर अब यो सिक्किमले बुझिरहेको छैन। सिक्किमको महाराजाले चाहिँ अहिलेसम्म इन्स्ट्रुमेन्ट अफ एक्सटेन्सनमा सही गरेको छैन। यो कुरो त हामीले भारत सरकारलाई लेखेर पनि पठाएको छौँ। र त्यो नगर्दाखेरि चाहिँ के छ भने भारत सरकारलाई सिक्किमलाई खपै खाएर नर्थ बेङ्गाल हाल्नु चाहिँ सकिहाल्दैन। हुन चाहिँ केन्द्र सरकारले चितायो भने त किन नहुने र, किनभने सिक्किम जस्तो डल्लै देश त खायो भने यो नर्थ बेङ्गलमा नहाल्नु सक्नु भन्ने त कुरो छैन। तर के छ भने तर यसमा त सिक्किम दरिलो हुनु पर्यो नि। सिक्किमलाई के लाञ्छना लागेको छ भने यिनीहरू विदेशी हो भनेर भनिरहेको छ। यिनीहरूलाई विदेशी हो भनेर लाञ्छना लागिराखेको छ र पनि यिनीहरू अहिले पनि नपत्याएको जस्तो गर्छ र एक दिन भाग्नुपर्छ। र हामीले जो अब सिक्किम मर्ज गरेको छ, तर दार्जिलिङको नेताहरूले त हाम्रो 86 सालको अन्डरमा त 23 अगस्त 1988 सालमा भारत सरकारले नै लेखेर दिएको छ नि, यी गोर्खाहरू चाहिँ के भन्छ भारतकै नागरिक हुनु पर्यो हो र यिनीहरूले भारतीय नागरिकले पाउनुपर्ने सबै अधिकारहरू यिनीहरूले पाउँछ भनेर त भनेको छ। त्यसमा दुईवटा कुरो भयो नि। एक तर्फ त हामीलाई सिक्किमको नेपालीको हिसाबमा हामी पनि विदेशी भयो, हाम्रो लाञ्छना लाग्यो, हामीलाई पनि लाञ्छना लाग्यो विदेशी भनेर नेपाली भनेर। यतापट्टि गोर्खाहरू राष्ट्रिय मतलब यिनीहरूको नागरिकता हो भनेर भन्छ, यताबाट सिक्किमलाई पनि हामी पनि नागरिकता गोर्खा भने। तर कुरो के छ भन्यो भने यहाँनिर कुरा हिजो अस्तिको पनि पेपर हेर्नुहोस्, गोर्खाल्यान्ड किन भन्ने कुरा आउँछ, अहिले पनि लेख्दैछ गोर्खाल्यान्ड किन अरे। यो त दुनियाँलाई थाहा छ नि गोर्खाल्यान्ड किन, हाम्रो संस्कार संस्कृति। तर त्यो होइन, त्यसले चाहिँ पाउँदैन। यो भूभागको फर्काउने हो भने चाहिँ सिक्किमै हुनुपर्छ। हामीले आजदेखि पहिलादेखि भन्नु पऱ्यो, गोर्खाको पनि केही अधिकार छैन यहाँ, नेपालीको पनि केही अधिकार छैन। यस कारणले सिक्किमी हो हामी भन्नुपर्छ र यो सिक्किमको भूभाग दार्जिलिङ सिक्किम हो र सिक्किमेजको चाहिँ अधिकार छ। सिक्किममा भोटे लाप्चे नेपाली आउँछ, यो भन्दैछौँ हामीले।
यो त तपाईँले पो भनिराख्नु भएको छ त, राष्ट्रिय कङ्ग्रेसले भन्दैछ त भोटे लाप्चे नेपालीको कुरा गर्नुहुँदैछ, तर सिक्किममा भएको भोटे लाप्चे नेपाली त यो विषयमा त केही पनि बोलेको छैन नि त अहिलेसम्म।
त्यो नबोल्नु नै त यहाँहरूको पछि भोटखानामा पस्नु हो। तर भोटे लाप्चेलाई नबोल्दाखेरि केही हानि छैन, उनीहरूलाई उयो हो, लाप्चे ओरिजिनल सिक्किमिजको भनेर भारत सरकारले नै उयो गरिसकेको छ, ठिक छ। भोटिया र नेपालीलाई टिबेटबाट आएको भनेको छ, ठिक छ नि। र यो इतिहास चाहिँ जान्नु पर्यो कि सिक्किमिज भन्नेको मतलब चाहिँ के हो र सिक्किमको मान्छेले, सिक्किमकोलाई थाहा छ कि लोमेङ चोङको सही भएको 1642मा लोमेङ चोङले सही गरेर भोटिया लाप्चे, किनभने 1642भन्दा पहिला हामीले आजभन्दा पनि पहिला पनि भनिसकेको छौँ, लिम्बू राजा, लेप्चा राजा, मगर राजा को राज्य थियो। त्यो लेप्चा राजा, लिम्बू राजा र मगर राजाको राज्यलाई लिएर चाहिँ टिबेटको खाम प्रदेशबाट आएको खेबुम्साको नाति फुम्चोक नाङ्गेल जो चाहिँ 1641मा आएको थियो र 1600, किन उसकोमा अलिकति बुद्धि थियो भए टिबेटबाट आएको, उसले राष्ट्र निर्माण गर्ने, किनकि त्यो 1642भन्दा पहिला चाहिँ सिक्किममा राजा त थियो तर एउटा राष्ट्रको नाममा निर्माण थिएन, सानो सानो गाउँबुढो जस्तोहरू मात्रै थियो। हो, यो इतिहास चाहिँ खोज्नुपर्छ र यो इतिहासको आधारमा चाहिँ हामीले राज्य माग्नुपर्छ। किनभने अस्ति पनि मैले भनेको छु, गोर्खालाई गोर्खाल्यान्ड माग्ने अधिकार छैन, नेपाललाई पनि नेपालीलाई पनि छैन। किनभने यो नयाँ राज्य माग्ने अधिकार चाहिँ अस्ति तपाईँले सोद्धाखेरि मैले हाम्रो फाउन्डेसनमा क्लियर गरेको छु, यो भारतमा नयाँ राज्य माग्ने अधिकार चाहिँ त्यसैलाई मात्रै छ जसले चाहिँ 500वटा 62 राजाहरू जो इन्डिया इन्डिपेन्डेन्स हुँदाखेरि 562वटा राजाहरू थियो, त्यो राजाहरूलाई लिएर भारत गठन गरिएको थियो। त्यो 562वटा राजाहरूको चाहिँ यो हाम्रो अब भूभागहरू कहाँ, जस्तो अहिले कुचबिहारको राजा, जलपाइगुडीको राजा आउँदैछ नि, त्यो राजाहरूको चाहिँ अधिकार छ र हो त्यो राजमा त हामी गोर्खाल्यान्डको कहाँ छ र हाम्रो अधिकार छ भन्यो भने त्यही लोमेनचेङको जो सानो सानो राजा थियो पहिला, त्यो हाम्रो पनि त्यो छ। त्यो इतिहास खोजेर भारत सरकारकोमा देखाउनु पर्छ।
र भरतजी, एउटा हामीले देख्छौँ कि तपाईँको जुन उमेर छ 80 क्रस गरिसक्नुभयो होला सायद, होइन है, 81 पुग्नुभयो।
80 81।
यो 81मा त आरामले रिटायर लिएर बस्नुपर्ने हो नि त है, तर अहिले पनि तपाईँ एउटा दार्जिलिङ सिक्किम एकीकरण, दार्जिलिङ सिक्किम एकीकरण भनिरहनु पर्छ। तपाईँको उमेर अनुसारमा त एउटा रिटायर लिएर आरामले घरमा बस्नुपर्ने है, किन यो तपाईँलाई यस्तो एउटा खुल्दुली र चासो छ?
हेर्नुहोस्, जननी जन्मभूमि स्वर्ग से महान भन्छ हो। देशभन्दा ठुलो कोही पनि हुँदैन, देशभन्दा ठुलो कोही पनि हुँदैन। यसै कारणले सबैभन्दा आफूले यो भूमिमा जन्म लिएपछि सबैभन्दा ठुलो अधिकार चाहिँ सबभन्दा प्रथम भगवान्को त भोलि उसले लगिहाल्छ, त्यसको बादमा नेक्स्ट अधिकार चाहिँ देशको हो। त्यसै कारण मान्छे देशमा गएर शहीद भएर नाम कमाएर उ गर्छ देशको, त्यसलाई नै भन्छ जननी जन्मभूमिको लागि मर्नुको लागि नै त्यसलाई भनिन्छ। हेर्नुहोस्, अब लामो छ, म त्यो लामो त भनिनँ, त्यो जननी जन्मभूमिको लागि म हेर्नुहोस् म बाँचुन्जेलसम्म चाहिँ जो बुझ्यो नि अब नभए त्यो त गान्धीलाई के खाँचो परेको थियो र, त्यो पनि त हड्डी र छाला हुन्जेलसम्म ऊ पनि त बिचरा देशको लागि आज आजाद गराएर आज कमसेकम यो सास फेर्दैछ नि त भारतवासीले। त त्यस्तै हो हामी पनि हाम्रो जन्म, किनभने हामी अहिले पनि देख्छौँ गोर्खाल्यान्डको, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, जो गोर्खाल्यान्डको फाइल क्लोज भयो भनेर त 1986 सालमै भएको र हामी कुन आधारमा हाम्रो गल्ती यही त भइरहेको छ, जुन दिशामा जानुपर्ने जे गर्नुपर्ने त्यो गरिरहेको छैनौँ हामीले। केन्द्र सरकार चाहन्छ दार्जिलिङ सिक्किम एकीकरण, मैले अघि भनिहालेँ सिक्किमलाई भारत सरकारले खायो तर डल्लै खानु सकेको छैन, निल्नु सकेको छैन। यसै कारणले त्यो गल्तीलाई सच्याउनुको लागि चाहिँ दार्जिलिङ चाहन्छ, तर त्यो हाम्रो दार्जिलिङ र सिक्किमको जनताले बुझिरहेको छैन। यसकारण म जति बेलासम्म मेरो सास छ त्यति बेलासम्म जानेको र बुझेको अब हेर्नुहोस् त्यो बताइदिनु काम मेरो काम हो।
हवस्, धन्यवाद भरतजी।
नमस्कार, धन्यवाद।